हैन। अब म चाहिँ अब सब्जेक्टिभको जियोटेक्निकल पार्टतिर जान्छु। सब्जेक्टिभको जियोटेक्निकल पार्ट पनि एकदमै इम्पोर्टेन्ट छ है। त्यसमा तपाईँहरूको स्पेसल्ली सोइल मेकानिक्स र फाउन्डेसन इन्जिनियरिङ गरेर दुईटा टपिकहरू छ। सोइल मेकानिक्सको टपिक पनि पढ्नु पर्यो, हामीले फाउन्डेसनको टपिक पनि हेर्नु पर्यो हैन। अर्को कुरा भनेको तपाईँ यदि पिएससीको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने पिएससीको लागि मैले यो च्याप्टर सजिलो छ, यो च्याप्टर मजाले पढ्छु र अर्को च्याप्टर मलाई गाह्रो लाग्यो त्यो च्याप्टर छोडिदिन्छु भन्ने त्यस्तो टाइपको हामीले गर्नु हुँदैन क्या। जुनसुकै च्याप्टर भए पनि इच टपिकलाई चाहिँ हामीले पिएससीमा जस्तो टाइपको प्याटर्नमा आए पनि त्यो क्वेसनलाई चाहिँ डिल गर्ने हिसाबले चाहिँ जानुपर्छ जस्तो लाग्छ। त्यही भएर हामी त्यो क्वेसनहरू पनि एनालाइटिकल क्वेसनहरू भन्छ। एनालाइटिकल क्वेसन चाहिँ कसरी डिल गर्ने त्यो चाहिँ सब्जेक्टिभमा चाहिँ हामी मजाले डिल गर्छौँ है। अब सब्जेक्टिभ क्वेसनमा चाहिँ सेक्सन ए को जुन 30 मार्क्सको पोर्सन छ, यो 30 मार्क्सको पोर्सनमा चाहिँ स्पेसल्ली मैले भनिसकेँ एउटा स्ट्रक्चरल इन्जिनियरिङ छ र अर्को च्याप्टर 2 मा भनौँ सेक्सन ए को टपिक 2 मा चाहिँ जियोटेक्निकल इन्जिनियरिङ हो। मेरो पोर्सन चाहिँ जियोटेक्निकल इन्जिनियरिङभित्र पर्यो है। अब यो जियोटेक्निकल इन्जिनियरिङभित्र चाहिँ हामीले कसरी डिल गर्छौँ भन्ने कुरा यो सब्जेक्टिभको सिलेबस हो है। अब यसमा 2.1 भित्र सोइल मेकानिक्स छ है, जुन हामीले अब्जेक्टिभमा पढ्यौँ। अब्जेक्टिभमा त एकदम थोरै सिलेबस हो है। अब त्यही सिलेबसलाई चाहिँ हामी एकदम डिटेलली पढ्छौँ। त्यहाँ थोरै टपिकहरू छ सोइल मेकानिक्सको, तर अब यहाँ चाहिँ हामी सोइल मेकानिक्सको छुट्टै छ, फाउन्डेसन इन्जिनियरिङको छुट्टै छ, त्यो कुरालाई चाहिँ छुट्टा छुट्टै डिल गर्छौँ है। अब यसमा सबभन्दा पहिलो कुरा छ identification of soil and classification of soil भन्ने छ। फर्स्ट क्वेसनमा तपाईँको धेरैचोटि सोधिरहेको भनेको है, what are the techniques for field identification of soil सोध्यो। यो क्वेसन लगभग सोधिरहेको क्वेसन हो पहिले पहिले एक्जाममा हैन। फिफ्थ लेभलमा त एकदमै झन् इम्पोर्टेन्ट क्वेसन हो है। हो, यो कुराहरू चाहिँ पढ्छौँ मजाले हैन। डिफ्रेन्ट टाइपको फिल्ड टेक्निकहरू छ, जस्तै हाम्रो coarse grain versus fine grain सोइललाई चाहिँ फिल्डमा चाहिँ कसरी आइडेन्टिफाई गर्ने हैन, अनि त्यसपछि स्यान्ड भर्सेस सिल्टलाई चाहिँ कसरी गर्ने, अनि त्यसपछि क्ले भर्सेस सिल्टलाई पनि कसरी फिल्डमा चाहिँ आइडेन्टिफाई गर्ने भन्ने कुराहरू चाहिँ हामी यो फिल्ड आइडेन्टिफिकेसन अफ सोइलभित्र पढ्छौँ। अनि त्यसपछि सोइल क्लासिफिकेसन छ, सोइल क्लासिफिकेसन किन गरिन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। अनि त्यसमा चाहिँ डिफ्रेन्ट टाइपको क्लासिफिकेसन छ, जस्तै एमआइटी क्लासिफिकेसन छ हैन, Indian standard soil classification system छ, unified soil classification system USCS classification system छ, अनि आस्टो टेस्ट छ, अथवा अर्को भनेको टेक्सचरल क्लासिफिकेसन सिस्टम छ। हो, यो सबै क्लासिफिकेसनको बेसिसमा चाहिँ हामीले सोइललाई चाहिँ कति क्याटेगोरीमा चाहिँ डिभाइड गरिरहेको छ भन्ने कुराहरू पनि पढ्छौँ हैन। सब्जेक्टिभको लागि यो च्याप्टर इम्पोर्टेन्ट छ।